नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, कृषि प्रधान भनिएको देश हरेक वर्षको बजेटमा प्राथमिकतामा पर्ने कृषि अनि हरेक प्रधानमन्त्री, मन्त्री, नेता र जिम्मेवार निकायका उच्च तहका अधिकारीसम्मले निरन्तर कृषिका बारेमा दिने गरेको भाषण र आश्वासन सबै सुन्दा लाग्छ यो देशको सम्भावना कृषिमै छ र कृषिले छिट्टै फड्को पनि मार्दैछ। तर विडम्बना, व्यवहारमा यस्तो देखिएको छैन। कृषिमा आधुनिकीकरण त परै जाओस्, जसरी भइरहेको छ, जति भइरहेको छ, त्यही उत्पादनको बजार पनि व्यवस्थित र सुरक्षित छैन। आज हामी यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ।
नवलपरासीको पश्चिमी क्षेत्र, जहाँको प्रमुख नगदे बाली उखु हो र यहाँका 70% हाराहारीका किसान उखु खेती गरिरहेका छन्। तर उनीहरूले कहिल्यै पनि उखुको राम्रो मूल्य पाउँदैनन्। समयमा उखु बिक्री नहुनेदेखि बिक्री भइहाले पनि समयमा पैसा नपाउने समस्याबाट ग्रसित छन् उनीहरू। र पछिल्लो समय पनि गत वर्षकै उखुको पैसा पाएका छैनन् उनीहरूले। फलस्वरूप उखु खेतीमा लागेका करिब 12,000 किसानहरू समस्यामा छन्। आफूहरूको समस्या र पीडाबारे सम्बन्धित सबै निकायको ध्यानाकर्षण गराउँदा र पटक पटक उद्योगहरूसँग आग्रह गर्दा पनि सम्बोधन हुन सकेको छैन र आन्दोलनमै उत्रिएका छन् उनीहरू। आफूहरूले उखु बिक्री बापत चिनी मिलबाट पाउनुपर्ने 45 करोड भुक्तानी नपाएको भन्दै उनीहरूले गत शुक्रबार बर्दघाटमा 2 घण्टा सडक अवरुद्ध पारेका थिए र उनीहरू भन्दै थिए कि यो हाम्रो रहर नभएर बाध्यता हो।
अहिलेसम्म एक वर्ष भयो उखु किसान गन्ना खसाले र अहिलेसम्म भुक्तानी पाएका छैनन् र भुक्तानी नपाएका किसान साह्रै पिर मार्गमा छन्। उनको शादी बिहा, तपाईँको यो पर्वहरू, छोराहरूको पढाइ र उसको किसानी, उसले लोन लिएको अहिलेसम्म लोन तिर्न सकेको छैन। त्यसले गर्दा किसान हामी यसको पहलको लागि केन्द्रदेखि सम्माननीय प्रधानमन्त्रीसँग वार्ता गऱ्यौँ र सचिव लगायत सबैसँग वार्ता गऱ्यौँ। प्रमुख जिल्ला अधिकारीसँग वार्ता गर्दा गर्दै पनि वार्ता नटुङ्गेको हुनाले र हाम्रो सुनवाई नसुनेको हुनाले बाध्य भएर किसान आज राजमार्ग आन्दोलनमा घेर्न तयार छ।
मिललाई उखु सप्लाई गरे, तर त्यसको पेमेन्ट जसरी हुनुपर्ने थियो, जसरी मिलहरूले प्रतिबद्धता गरेका थिए त्यो अनुरूप नगरेको र पटक पटक मिलदेखि लिएर सरकारसम्म पनि हामीले पटक पटक वार्ता, किसानले चाहिँ पटक पटक मिलहरूसँगको चाहिँ सम्झौता गरे पनि उनीहरूले जहिले पनि सम्झौता गर्ने, तर कार्यान्वयनको पक्ष चाहिँ जहिले पनि कमजोर राख्ने भएको भएर र अहिलेसम्म सुचारू रूपले किसानले भुक्तानी पाएको छैन। त्यसकारण हाम्रो आन्दोलन सुचारू रूपले भुक्तानी पाउन र आगामी वर्षको उत्पादन दिने बेला आइसक्यो, तर भुक्तानी पाइएको छैन, त्यसैको लागि।
हो, उखु किसानहरूले आफ्ना समस्या पटक पटक विभिन्न निकाय हुँदै प्रधानमन्त्रीसम्म पनि पुर्याइसकेका छन्, तर उनीहरूको समस्याको बारेमा कुनै पनि निकाय गम्भीरताका साथ लागेको छैन। गत वर्षदेखिकै उखुको पैसा उद्योगहरूले भुक्तानी गरेका छैनन्। कतिको त 2 वर्ष नै बितिसक्यो भुक्तानी नपाएको। आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै पैसा आएको छैन। अनि कसरी चलेको होला नगदे बालीबाटै 2 वर्षसम्म नगद हात नलाग्दा?
हामी उखुमा नै सबै किसानहरू निर्भर रहन्छौँ र हामी उखु दियौँ, एक वर्षसम्म पेमेन्ट पाएनौँ र उखु खसालेपछि हामी दोस्रो बाली उखु लगाउँदाखेरि त्यो उखुमा मलहरू औषधिहरू छर्न पाएका छैनौँ, जसले गर्दाखेरि हाम्रो बाल बच्चा नानीहरू स्कुलमा पढाउँदाखेरि पटक पटक स्कुलबाट फिस दिनु नत्र तपाईँको बच्चा पढाउन सकिन्न भन्ने समस्या हामीहरूले झेल्दै हामीहरूले अहिले चाहिँ उखु उत्पादक समितिद्वारा हामीले पटक पटक आह्वान गऱ्यौँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी वार्ता गर्छौँ। 2-3 पटक जिल्ला प्रशासन कार्यालय सिडिओ साहब कहाँ माइनोटमा निर्णय भयो, तर त्यो कार्यान्वयनमा भएन। अहिले चाहिँ हामीहरू गाउँघरमा ऋण खोजेर आफ्नो बच्चाहरूलाई स्कुलमा इक्जाम पाइसकेको छ, त्यो इक्जाममा उनीहरूलाई जाँच दिन नपाउने अवस्थामा हामीहरूले के गर्यौँ, आफ्नो गाउँघरका साहु महाजनसित पैसा लिएर त्यो विद्यालयमा आफ्नो बच्चाहरूलाई जाँचबाट वञ्चित नहुन् भनेर त्यो भुक्तानी गरेर अब आउने यही 17 गते जाँचको लागि हामीले पैसा भुक्तानी गऱ्यौँ र फ्याक्ट्रीमा हामीले उखु दिन्छौँ, उखुको पेमेन्ट पाउँदैन। कति पटक पटक हामीले।
ऐसा लगल बा तोन बा छोट बड़ा तोन बा है।
पैसा मिलल बा कि नहीं?
नाइ मिलल।
भाउ
उ नगदे दिहल हल परुइया।
परैया।
हाँ।
असम कैसा आए उखु खेती?
बा छोट बड़ा वही बा।
कस्तो अचम्म, यतिका समयसम्म पनि किसानहरूलाई पैसा नदिँदा उद्योगलाई कारबाही भइरहेको छैन। जब बाध्य भएर किसानहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारे, त्यसपछि मात्रै किसानका पक्षमा बोल्न थालेका छन् सम्बन्धित निकाय र प्रशासनका अधिकारी।
त्यो भुक्तानी गराउने जिम्मा सके बातले, नभए कानुनी कारवाही गरेर भए पनि भुक्तानी दिलाउने जिम्मा सिडिओ साहबको हो। त्यस कारणले मैले के अनुरोध गरेँ भने सिडिओ साहब तपाईँ आफै आएर यत्रो किसानको जनताको अगाडि तपाईँ पनि किसानको छोरा हो, किसानको बारेमा सम्बोधन गरिदिनुहोस्।
पश्चिम नवलपरासी उखु उत्पादनका लागि राम्रो क्षेत्र मानिन्छ, तर चिनी उद्योग सञ्चालकहरूले लामो समयसम्म रकम भुक्तानी नगर्दा किसानहरू उखु खेती छाडेर केरा खेती, सुर्ती खेतीतर्फ लाग्न थालेका छन्। त्यसकारण यस्तो नहोस् कि जसको भरोसामा चिनी उद्योग सञ्चालन गरिएको छ तिनै किसानले उखु खेती गर्न छाडेर विकल्प रोजुन्। जति बेला किसानहरूलाई भन्दा उद्योग सञ्चालकलाई बढी घाटा पुग्न सक्छ र त्यसले देशको समग्र चिनी बजारलाई प्रभावित बनाउन सक्छ।
हो, एक वर्ष भइसक्यो नवलपरासीका किसानले चिनी उद्योगलाई उखु बेचेको, तर उदारोमा बेचिएको उखुको मूल्य अहिलेसम्म लिन सकेका छैनन् किसानहरूले। आफूहरूको मेहनतको रकम भुक्तानीको व्यवस्था मिलाइदिन किसानहरूले पटक पटक आग्रह गरेका छन्, उद्योगीदेखि राजनीतिज्ञ र प्रशासनसम्मलाई पनि। तर उनीहरूको माग सम्बोधन भएको छैन। नगदे बालीको रूपमा लगाइएको र दुःखका साथ उत्पादन गरेको कृषि उपज, तर उक्त उत्पादन उद्योगलाई बेचेको महिनौ बितिसक्दा पनि भुक्तानी पाइन्न भने त्यसलाई के भन्ने? यो देशका औसत किसानहरूले भोगिरहेको समस्या हो। त्यसमा पनि उखु किसानहरू यो समस्याबाट पटक पटक पीडित हुँदै आएका छन्। आज हामीले नवलपरासीका उखु किसानहरूको पीडा देखाइरहेका छौँ। कुनै एउटा उद्योगले केही किसानको मात्रै होइन, त्यहाँका प्रमुख उद्योगहरूले कोही पनि किसानको पैसा तिरेका छैनन्। पश्चिम नवलपरासीका उखु किसानले चिनी उद्योगबाट करिब 50 करोड रुपैयाँ बक्यौता रकम भुक्तानी पाएका छैनन्। जिल्लामा रहेको तीनवटै चिनी उद्योगबाट उखु दिए बापत पाउनुपर्ने भुक्तानी रकम हालसम्म पनि नपाएका हुन्। सबै चिनी उद्योगमा करिब 50 करोड भुक्तानी पाउन बाँकी रहेको किसानहरूको गुनासो छ।
यो देश नै व्यापारीहरूले चलाइराखेको छ, एउटा प्रमुख कारण त्यो पनि हो। हामीले जुन माल जुन उखु उत्पादन गरेर चिनी मिललाई दिन्छौँ, चिनी मिलले अहिलेसम्म त्यो भुक्तानी दिएको छैन। 45 होइन 50 करोड समथिङ छ तिनटै मिल मिलाएर।
किन दिए छैन, के कारण?
किनभने दिइराखेको छैन? उसले के भन्छ भने नेपाल सरकारले दर रेटै तोकेको छैन। नेपाल सरकारले दर रेट तोक्ने बित्तिकै हामीले दिइहाल्छौँ। र नेपाल सरकारले के गर्छ, कहिले अनुदानको नाममा, कहिले 531 रेट भनेर उसले आलटाल आफै गरिराखेको छ नेपाल सरकार।
चिनी उद्योगीले करिब 75 करोड मध्ये हालसम्म करिब 25 करोड बराबरको भुक्तानी गरे पनि अन्य सबै रकम भुक्तानी गर्न बाँकी छ। पश्चिम नवलपरासीका किसानले उखुको तत्काल भुक्तानी नपाए आफूहरू यसभन्दा कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका छन्।
12 गतेको दिन राष्ट्रिय राजमार्ग अवरुद्ध गरेका थियौँ र प्रमुख जिल्लाधिकारीज्यूले आएर आन्दोलन स्थलमै आएर उहाँ सार्वजनिक रूपले सम्बोधन गर्नुभएको छ भने म आजैको मितिदेखि सुरु गरेर हाम्रो दसैँसम्ममा सम्पूर्ण भुक्तानी सम्पन्न गराउँछु भन्ने प्रतिबद्धता गर्नुभएको छ। त्यही प्रतिबद्धताका आधारमा हामीले आन्दोलनलाई स्थगित गरेका छौँ। यदि उहाँले त्यो पुरा गराउन सक्नु भएन भने बाध्य भएर हामी फेरि त्यही ठाउँमा, जुन ठाउँमा आन्दोलन स्थगित गरेका छौँ, त्यही ठाउँबाट फेरि सुरुवात गर्नु।
आन्दोलनले गर्दा एउटा निश्चित निकासमा पुगिन्छ भन्ने हाम्रो विश्वास हो।
अहिले चाडबाडको बेला छ, यसमा जुन छ हजारौँ यात्रु पूर्वदेखि पश्चिमसम्म आवत जावत गर्छ, उनीहरूलाई जुन छ अप्ठ्यारो पर्दैन?
त्यो सबैलाई अप्ठ्यारो पर्ने हुँदा हुँदै पनि त्यो कुरा हामीले बुझ्दा बुझ्दै पनि उहाँहरू पनि हाम्रो पीडासँग र उहाँहरूको पीडासँग सँगै साथ हुने एउटा नेपाली नेपाली बिचको चाहिँ जुन भाइचारा छ त्यसैलाई कायम गर्नको लागि नै यो आन्दोलन।
यस अगावै 3 वर्ष अघि पनि उखुको भुक्तानी नपाएको भन्दै किसानले राजमार्ग बन्द गरेर आन्दोलन गरेका थिए। यस वर्ष पनि तत्काल भुक्तानीको व्यवस्था नभई हप्ता दिनपछि राजमार्ग बन्द गर्ने चेतावनी किसानले दिएका छन्। उद्योगीले भने चिनी बिक्री नभएकाले दिन नसकिने भन्दै किसानलाई आलटाल गर्दै आएका छन्। उत्पादन भएको चिनी गोदाममै थन्किएकाले उचित मूल्य नपाएका कारण बिक्रीमा समस्या भएको उद्योगीले जनाएका छन्। 3वटा उद्योगीले 16 लाख बढी क्विन्टल उखु क्रसिङ गरी चिनी उत्पादन गरेको जनाइएको छ। भुक्तानी नपाउँदा जिल्लाका करिब 10,000 बढी किसान समस्यामा छन् र यो सबैको मुख्य कारण सरकार नै दोषी रहेको उनीहरूको भनाइ छ।
अहिले के छ भने जुन 65 रुपियाँ नेपाल सरकारले अनुदान दिनुपर्ने हो, उसको आफ्नै आधिकारिक जुन परिपत्रहरू छ त्यो परिपत्र आफैमा बाँच्ने प्रक्रियामा छ। किन अस्ति नैसम्म 536 उसले दर रेट तोक्यो, पछि जुन 65 रुपियाँ अनुदान दियो भ्याटको पैसा काटेर दिनुपर्ने जुन स्थिति थियो त्यो नेपाल सरकारले आफै आधिकारिक परिपत्र पठाएको छैन। त्यसपछि जुन 465 रुपियाँ 466 रुपियाँ 80 पैसा जुन पैसा चिनी मिलले दिनुपर्ने हो त्यो पनि बाझेर पत्र आइराखेको छ। जहिले पनि चिनी मिल उद्योगपतिहरूसँग हामीले भन्न जाँदाखेरि उद्योगपतिले के भन्छन् भने 466को हामीसँग परिपत्र छ, अर्को 65 रुपियाँ दिने हो कि 60 रुपियाँ दिने हो नेपाल सरकार हामीलाई थाहा छैन। त्यसले गर्दा के छ भने जबसम्म नेपाल सरकारले मन्त्री परिषदबाट यथेष्ट प्रमाणसहित लिखित रूपमा यदि 466 रुपियाँ 80 पैसा कि उसले उद्योगपतिले दिने हो भने त्यो स्पष्ट निर्देशिका आउनु पर्यो। 65 रुपियाँ चाहे 60 रुपियाँ नेपाल सरकारले कति दिने हो त्यो स्पष्ट रूपमा निर्देशिका वा परिपत्र त्यसको खुलेर आउनु पर्यो। यो नेपाल सरकारले नै आफै झाँक्री र बोक्सीको दुवै रोल खेलिराखेको छ र उद्योगपतिहरूले उनीहरूलाई किनेको छ, जसले गर्दा हामी अहिले किसान पीडित छौँ, मर्माहित छौँ र अहिले विद्यार्थीको फिस, बिरामी औषधि उपचार लगायत हामी किसानहरू पीडित भएको नाताले नेपाल सरकारसँग हामी यो एभी न्युज मार्फत तपाईहरूले यो कुराहरूलाई स्पष्ट भनिदिनु पर्यो कि हामी अहिले किसान पीडित छौँ र त्यो पीडित किसानलाई अविलम्ब नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जुन पनि परिपत्र गर्दाखेरि स्पष्ट रूपमा त्यो परिपत्र गर्नु पर्यो र निर्देशन पनि स्पष्ट रूपमा किसानलाई, तपाईँको चिनी मिललाई र अनुदानको व्यवस्था गर्ने राज्यको अर्थमन्त्री होस् चाहे नेपाल सरकारको ढुकुटीबाट पठाउनु पर्ने हो, त्यो स्पष्ट नीति जबसम्म आउँदैन तबसम्म यहाँका किसानहरूले आफ्नो दुखेसो हट्नेवाला छैन।
जिल्लाका इन्दिरा सुगर उद्योग, बागमती खाटसारी चिनी मिल र लुम्बिनी चिनी मिलबाट किसानले भुक्तानी पाउन बाँकी छ। Indira sugar mill Pratappur, Bagmati sugar mill Kudiya, Sunwal चिनी मिल Sunwal, Sita sugar mill Bhujhawa गरी 4वटा चिनी कारखानाको लापरवाही र बदमासीले किसानहरू समस्यामा परेका हुन्। बागमती चिनी मिलले 26 करोड, इन्द्रा सुगर मिलले 17 करोड र लुम्बिनी चिनी मिलले 2 करोड गरी 45 करोड भुक्तानी दिन बाँकी रहेको छ। हुन त कतिपय भारतीय उखु किनेकाको थुप्रै बक्यौता रकम पनि केही चिनी मिलले लामो समयदेखि भुक्तानी नदिएको पनि स्थानीयको भनाइ छ। सरकार र सरकारवाला निकाय उखु किसानका समस्याप्रति गम्भीर नहुँदा यो समस्या बल्झिरहेको छ। उखु क्रसिङ गरेको एक वर्ष बित्दा पनि किसानसँग उधारोमा किनेको उखुको भुक्तानी रकम उद्योगले दिएको छैन। किसानले प्रति क्विन्टल 536 रुपैयाँका दरले भुक्तानी पाउन बाँकी छ। नवलपरासी जिल्लामा कुल 7,500 हेक्टर क्षेत्रमा उखु खेती गर्ने गरिन्छ। पश्चिम नवलपरासीमा करिब 18 लाखदेखि 20 लाख क्विन्टलसम्म उखु उत्पादन हुने गरेको समितिले जनाएको छ। जिल्लामा 3वटा सुगर मिल रहेका छन्। समयमा भुक्तानी नपाउँदा जिल्लामा हरेक वर्ष उखु उत्पादन घट्दो छ। 2 वर्ष अघि 25 लाख क्विन्टल उखु उत्पादन भएकोमा गत वर्ष 20 लाख मात्र उत्पादन भएको थियो र यस वर्ष 16 लाख क्विन्टल उत्पादन भएको छ।
नवलपरासीका झन्डै 12,000 उखु किसानहरू अहिले समस्यामा छन्। उनीहरूले विभिन्न चिनी मिलबाट झन्डै 45 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। यसले गर्दा नजिकिएको चाड उनीहरूको लागि ठुलो दशा बनेर नजिकिएको छ।
पछिल्लो पटक पश्चिम नवलपरासीको दक्षिण भेगमा करिब 5 देखि 7 हजार हेक्टरमा उखु खेती गरिँदै आइएको छ। दक्षिण भेगका किसानको प्रमुख बाली उखु रहेको छ। नगदे बालीका रूपमा रहेको उखुको भुक्तानी नपाउँदा उधारो बालीमा परिणत हुँदै गरेको भन्दै किसानले चिन्ता व्यक्त गरेका छन्। हो, पटक पटक बल्झिरहेको छ पश्चिम नवलपरासीका उखु किसानहरूको भुक्तानीको समस्या।
जिल्लामा 65 देखि 70% किसान उखु खेती गर्ने गर्छन्। उखु खेती नै उनीहरूको प्रमुख आम्दानीको स्रोत हो, तर ती किसानहरूले कुल 45 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी छ। अनि कस्तो होला समस्या? दर्शकवृन्द, उखु किसानहरूको पीडा पटक पटक बल्झिरहने समस्या बनिरहेको छ यो देशमा। र आज हामीले पश्चिम नवलपरासीका किसानहरूको पीडा देखाइरहेका छौँ। त्यहाँका चिनी उद्योगले किसानलाई 45 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी छ र एक वर्षदेखि रकम नपाएपछि किसानहरू आन्दोलनमा जुटेका छन्। एकातिर गत वर्षकै भुक्तानी पाउन बाँकी छ, अर्कोतिर यस वर्ष पनि मूल्य निर्धारण भएको छैन। त्यसैले किसानहरू थप चिन्तामा छन् र यस वर्ष समयमै मूल्य निर्धारण गर्नुपर्ने माग गरिरहेका छन्। आफ्नो कृषि उपजको समयमै भुक्तानी नपाउँदा किसानहरू यति बेला पीडामा छन्। चाडपर्व नजिकिए पनि चिनी मिल मालिकले अझैसम्म किसानलाई उखुको रकम भुक्तानी गर्न आलटाल गरिरहेका छन्। Indira sugar mill, Bagmati sugar mill र सुनवल चिनी मिलले किसानको रकम अझै भुक्तानी गरेका छैनन्। किसानको यही पीडा लिएर हामीले स्थानीय तहका जनप्रतिनिधिसँग किसानको पीर मर्काबारे जिज्ञासा राख्यौँ अनि जनप्रतिनिधिको भनाइ थियो, किसानले जसरी भए पनि भुक्तानी पाउनुपर्छ र त्यसको लागि पहल भइरहेको छ।
अब यस्तो छ, यहाँ हामी गाउँपालिका स्तरबाट पनि अब सकेसम्म किसानहरूलाई गएर त्यहाँ फ्याक्ट्रीमा जिएम साहबहरूसँग मालिकहरूसँग गएर सिफारिस गर्छौँ होइन। उहाँहरूले के भन्नुहुन्छ कि अब मालिकले पैसा पठाउनु न हामीले कसरी दिने भनेर होइन। तर एउटा कुरो के भने मालिकहरूले पनि उद्योगपतिले पनि त्यो कुरा बुझिदिन पर्छ कि अब यो दसैँको मुखमा आएर यस्तो बेलामा अब पैसा उद्योगपतिले एकचोटि किसानलाई दिएको भए झन् राम्रो हुन्थ्यो। अब चाडबाडको बेला अब छोराछोरीलाईहरूलाई फिस तिर्न छ, छोराछोरी कपडा लत्ता यस्तो ठिक छ, पुरा पेमेन्ट दिन सक्दैन भने जसो 2 लाख 4 लाखको पुर्जी छ भने 50% दिने, त्यही हिसाबले सबै किसानहरूलाई दिँदै गर्दा अलि राम्रो हुन्थ्यो कि।
हो, स्थानीय तहका प्रतिनिधि पनि भनिरहेका छन् कि किसानहरू मर्कामा पर्नु हुँदैन र उनीहरूले आफ्नो रगत र पसिनाको कमाई पाउनुपर्छ, तर त्यसको लागि सार्थक पहल गर्न अहिले पनि स्थानीय तह चुकिरहेको छ। आज पनि सुस्ता पश्चिम र सुस्ता पूर्वका उखु किसानहरू 65 देखि 70% उखु खेतीमा निर्भर रहेका छन् र करिब 12,000 किसानहरूले गत वर्ष चिनी कारखानामा खसालेको उखुको कारखानाले करिब 45 देखि 50 करोड रुपैयाँ दिन अझै बाँकी रहेको छ। किसानहरूले पटक पटक कारखानामा भुक्तानी माग गर्न जाँदा उद्योगीहरूले विभिन्न बहाना गर्दै आलटाल गरिरहेका छन्। यद्यपि प्रमुख जिल्ला अधिकारी भने किसानको पीडा सम्बोधन गर्नको लागि अनुगमन प्रक्रिया सुरु भइसकेको बताउँछन्।
अहिले पनि तल्लीन छौँ, उद्धत छौँ र प्रतिबद्ध छौँ। त्यसो भए हुनाले चाहिँ मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने आज बिहान यो जुन तपाईँहरूले चाहिँ विभिन्न खाल समयमा दिएका विज्ञप्तिहरू, खास गरी स्मरणपत्रहरू जुन थिए तिनीहरूलाई सम्बोधन गरिकन आज बिहान हामीले चाहिँ एउटा मिटिङ चाहिँ गऱ्यौँ र त्यसमा केही कुराहरूमा उहाँहरू सम्झौताको पक्षमा पुग्नु भएको छ। जुन यहाँहरूले अनुगमनको सन्दर्भमा राख्नु भएको छ, एउटा अनुगमन समिति हामीले गठन गरेका छौँ र अनुगमन समितिले यहाँका समस्याहरू चाहिँ समाधान गर्ने सन्दर्भमा अनुगमन समितिले चाहिँ सक्रिय रूपमा काम गर्ने गरी भोलिदेखि नै अनुगमन समिति फिल्डमा खट्छ।
जिल्ला प्रशासन कार्यालयले अनुगमनमा सक्रियता देखाए पनि कृषकका समस्या जिउका त्यौं छन्। हुन त कृषकहरूले कारखानामा तालाबन्दी नै गरी चिनी निकासीमा रोक पनि लगाए र जिल्ला प्रशासन कार्यालयमा किसान, प्रमुख जिल्ला अधिकारी र कारखाना सञ्चालक बीच पटक पटक सम्झौता पनि भयो, तर चिनी उद्योग मालिककै बेवास्ता, लापरवाही र गैर जिम्मेवारीको कारण उखु किसानहरूले भुक्तानी पाउन सकेका छैनन्। तर अब भुक्तानीलाई निरन्तरता दिनको लागि पहल गरिने जिल्ला प्रशासन कार्यालयको भनाइ छ।
र तेस्रो कुरा जुन भुक्तानीको कुरा छ, अहिले पनि यहाँ चाहिँ कुराहरू उठेका छन्। भुक्तानीको हकमा पनि हामी अत्यन्तै सकारात्मक किसिमले अगाडि बढौँ भनेर चाहिँ मैले उहाँहरूलाई आग्रह गरेको छु र उहाँहरू चाहिँ हामीले गरेको आग्रह र आग्रह अनुसारै चाहिँ मागमा चाहिँ उहाँहरू सहमत हुनुहुन्छ र त्यसमा के गरिएको छ भने भोलिदेखि नै उहाँहरूले भुक्तानीलाई निरन्तरता दिनुहुनेछ।
भोलिदेखि नै भुक्तानी चाहिँ आरम्भ गर्नुहुनेछ।
आफ्नो रगत र पसिनाको मूल्यको लागि उखु उत्पादक कृषकहरू समिति नै बनाएर आन्दोलनमा छन्, तर उनीहरूको माग अहिलेसम्म न त चिनी मिलले नै सम्बोधन गरेको छ, न त सरकारले नै उखु उत्पादक कृषकहरूको माग सम्बोधनको लागि समन्वय गर्न सकेको छ, जसको प्रत्यक्ष मारमा परेका छन् किसानहरू। त्यसकारण जनप्रतिनिधिदेखि सरकारी निकाय अनि चिनी मिल मालिक पनि कृषकको मागलाई लिएर संवेदनशील हुन आवश्यक छ। भन्न त पटक पटक किसानको समस्याप्रति गम्भीर रहेका भनिरहेका छन् मन्त्रीदेखि सम्बन्धित निकायका जिम्मेवार अधिकारीसम्मले, तर किसानहरूलाई यस्तो लागिरहेको छ कि उनीहरूको समस्यामा कति पनि संवेदनशील छैन सरकार। उद्योग सञ्चालकहरूको त झनै के कुरा, किसानहरूले पटक पटक भुक्तानी माग्दा पनि आलटाल नै गरिरहेका छन् उनीहरू। त्यसो त उद्योग सञ्चालक, स्थानीय प्रशासन र किसान बीच पटक पटक सम्झौता पनि नभएको होइन, तर समस्या कार्यान्वयनमा छ। त्यसैले यो समस्याको दीर्घकालीन समाधान निकाल्ने गरी ठोस कदम चाल्नु आवश्यक छ सरकारी तवरबाट। हवस् त सहकर्मीहरू दामोदर खनाल र प्रेमचन्द्र रौनियारको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।